तर हामी चाहिँ यो उद्योग चल्छ भन्ने चाहिँ आशावादी छौँ र चल्छ पनि।
हजुर
किन हामी हिजो यहाँ काम गरेको अनुभवले हामीलाई त यहाँ त मिसिन कसरी चल्छ, मिसिनले के गर्छ भन्ने छ नि।
हजुर
अहिलेलाई त्यहीबाट सुरु गरेर सिस्टमलाई चेन्ज गर्दै लगेर अपग्रेड गरेर चाहिँ गऱ्यो भने चाहिँ गोरखकाली चल्छ।
हजुर।
एउटा यस्तो ठाउँ जहाँ पहिला सयौँ मान्छेहरूको रोजगारी थियो, जहाँ मेसिनको आवाजले पुरै ठाउँ गुन्जन्थ्यो र देशकै एउटा ठुलो शान थियो। तर आज विगत 8 वर्षदेखि यो ठाउँ बिल्कुल सुनसान छ। किन र कसरी बन्द भयो गोरखकाली रबर उद्योग? आउनुहोस्, आज हामी यसरी सुनसान बनेको यो उद्योगभित्र छिरेर यहाँको रियल कथा र पहिलाका कर्मचारीहरूको दुःख हेर्नेछौँ।
यो के भएर बन्द भयो अब हजुरहरूले जान्दाखेरि होइन, कस्तो थियो पहिला यसको माहौल, पहिला कस्तो थियो, के थियो?
पहिले पहिले त राम्रै थियो, अब बिच बिचमा के हुँदै आएको थाहै भएन हामीलाई त।
हजुर, हजुरहरूले यहाँभित्र काम गर्नुभयो कि गर्नु भएन?
म त ड्राइभर थियो कि।
ए हजुर हजुर, यहीँभित्र?
हजुर, बाहिर बाहिर हिँड्थ्यो म त।
ए हजुर हजुर,
यति भित्रमा यति थाहा भएन मलाई, उहाँहरूलाई थाहा हुन्थ्यो होला।
बुवाले पनि गर्नुभयो काम?
हो, भित्रै गरे उनीहरू।
ए बुवाले चाहिँ के काम गर्नुभयो यहाँभित्र?
हामी भित्र टायरमा काम गर्थ्यौँ।
ए हजुरले चाहिँ टायर बनाउनेमा काम गर्नुहुन्थ्यो?
बनाउने होइन, त्यो पेन्ट सेन्ट गर्ने।
ए पेन्टिङ गर्ने त्यो टायरलाई। अनि यो यहाँ बनेको टायरहरू चाहिँ कस्तो खालको क्वालिटी हुन्छ नि, गुणस्तर?
खै पहिला पहिला राम्रो भन्थ्यो, पछि पछि राम्रो भएन रे, के भयो कसो भयो कसरी घाटा लाग्यो त्यो हामी त के जान्ने त्यो त।
ए यो कम्पनी घाटा लाएर बन्द भएको?
हजुर।
हजुर। के?
म त यहाँ धेरै वर्ष भयो नि।
हजुर
म त भर्खर 19 वर्ष थियो, यहाँ बेसरी रबर फ्याक्ट्री चहल पहल थियो।
हजुर
खै अब के कारणले बन्द भयो, अब कस्तो भयो, अब मलाई केही पनि थाहा छैन है त्यो त।
हजुर हजुर हजुर
तर फेरि पनि मान्छे अस्ति आएर हेरेर गएको भनेको थियो, अब चाहिँ खुल्छ कि भने यो नयाँ सरकारले केही गरोस् जस्तो लाग्यो।
हजुर
हामीहरूको बुढा पनि सबै परदेश गएका, सबै स्वदेश फर्काउन पाऊँ, यहीँ काम गर्नु पाओस् होइन।
हजुर हजुर यहीँ काम गर्न पाएँ भने। हजुर हजुर
हाम्रो अब नयाँ युवाहरू पनि युवतीहरू पनि सबै विदेश पलायन भए नि त, अब नजाओस्, सबैजना यहीँ रोजगार पाओस्।
हजुर हजुर।
अब नयाँ सरकारले केही गरिदियोस्।
के अरे पहिलो टायर होइन।
नेपालमै उत्पादन भएको चाहिँ पहिलो टायर।
हजुर नेपालमा, हजुर नेपालमै उत्पादन भएको यो पहिलो टायर हो। यो मन्दिर है।
हजुर, यहाँ पूजा नै हुन्थ्यो होला पहिला है?
हजुर पूजा पनि हुन्छ, अहिले पनि पूजा लगाइरहन्छ यहाँ चाहिँ होइन।
हजुर हजुर।
त्यो सोमबारतिर लाग्छ यो चाहिँ पूजा।
ए भनेर यहाँभित्र पूजै हुन्छ?
हजुर पूजा लगाउनुहुन्छ यहीँको बासिन्दाहरूले पनि गर्नुहुन्छ।
ए हजुर हजुर
पहिला त यहीँ फ्याक्ट्रीमा अब होइन सबै पूजाहरू हुन्थ्यो, अहिले बन्द भएर नै पनि बन्द भइरहेछ।
हजुर हजुर हजुर।
अनि अरू बेलामा चाहिँ हामीहरूले गर्छौँ पूजा यहाँ।
ए हजुर हजुर। र साथीहरू, यति बेला चाहिँ म अहिले गोर्खा जिल्लामा छु र गोर्खा जिल्लाको चाहिँ यो ठ्याक्क यो आबु खैरेनीको पारिपट्टि यो गोरखकाली टायर उद्योगको चाहिँ कम्पनीको चाहिँ अगाडि छु र मैले चाहिँ यहाँनिर चाहिँ यो चाहिँ गोरखकाली टायरको कम्पनी चाहिँ कस्तो अवस्थामा छ भनेर चाहिँ यो भिडियो बनाउनलाई आएको। तर यसको भित्र चाहिँ प्लानहरू चाहिँ गएर चाहिँ खिच्न मिल्दैन भन्ने कुरा छ र मैले चाहिँ यहाँ वरिपरिको मान्छेहरूको अनुभव, यहाँ काम गरेको मान्छेहरूको चाहिँ अनुभवहरू चाहिँ अलिकति यहाँ चाहिँ खोताल्ने खोज्ने प्रयास गर्दैछु है। हजुरको नाम?
मेरो नाम ईश्वर परियार।
हजुर
यो गोरखकाली रबर उद्योगको म भूतपूर्व कर्मचारी होइन।
हजुर हजुर
मैले यहाँ तपाईँको 26 वर्ष 3 महिना 3 दिन जागिर खाएँ।
हजुर हजुर हजुर
अनि नेपाल सरकारले 2075 माघ 3 गते चाहिँ तपाईँको यो सबै कर्मचारीहरूलाई स्वैच्छिक अवकाशमा जाने भनेर एउटा नेपाल सरकारले उद्योग मन्त्रालयले निर्णय गर्यो।
हजुर हजुर
निर्णय गरेपछि त्यही सिलसिलामा म पनि माघ 75 माघ 3 गतेबाट चाहिँ रिटायर भएको।
हजुर हजुर।
मैले यहाँ चाहिँ 26 वर्ष चाहिँ मैले रोजगारी गरेँ।
अब हजुरको अब यहाँ चाहिँ 26 वर्ष हजुरले चाहिँ काम गर्नुभयो होइन। हजुरको सुरुवातमा अब हुन्छ नि 26 वर्षको नि अब पहिलो वर्षमा चाहिँ कस्तो थियो र बिस्तारै चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो चाहिँ विनाश हुँदै गयो, कसरी के भयो, अलिकति हजुरको अनुभव।
अब यो यस्तो छ, यो तपाईँको 2042 सालमा यो उद्योगको शिलान्यास भयो होइन।
हजुर हजुर
त्यो बेलामा तत्कालीन उद्योग मन्त्री भरतबहादुर प्रधानले 2042 सालमा शिलान्यास गर्नुभयो।
हजुर
त्यसपछि अनि तपाईँको सिएनसिसी भनेको चाइना केमिकल कन्स्ट्रक्सन कर्पोरेसन, यसले चाहिँ यो सिएनसिसीले चाहिँ यसलाई चाहिँ यसको टेन्डर ठेक्का लिएर यो कन्स्ट्रक्सन काम उसले गर्यो।
हजुर हजुर
गरिसकेपछि यसको 2049 सालमा 49 सालको भाद्रमा यसको चाहिँ कमर्सियली प्रोडक्सन उत्पादन सुरु भयो भनौँ न।
हजुर
त्यो फेजमा जब हामी यहाँ जागिर खान आयौँ त्यो बेलामा यसको हराभरा एउटा चार्मिङ थियो नि, त्यो निकै थियो।
हजुर,
त्यो चाहिँ निरन्तरता रहिदिएको भए, टिकेको भए होइन, अब यो फ्याक्ट्री धेरै राम्रो हुन्थ्यो।
हजुर, हजुर, हजुर।
अब पछि चाहिँ अब यो फ्याक्ट्री चाहिँ भनौँ न अब विभिन्न कारणले यसको घाटाहरूमा गयो भनेर व्यवस्थापनले भन्यो। अब हामी त मजदुरै भयौँ होइन, अब घाटामा गयो भने अनि घाटामा गइसकेपछि अब गऱ्यो।
हजुर, हजुर,
अब यसको मेटेरियलहरू सबै यो नेपालमा खासै यसको मेटेरियल केही पनि पाइँदैन, सबै अन्तर्राष्ट्रिय लेभलबाट नै देशहरूबाट आयात गरेर ल्याउने।
हजुर, हजुर,
अब कहिले र मेटेरियल ल्याउन प्रब्लम हुने यस्ता कुराहरू चाहिँ आउँथे।
हजुर,
आएर पछि यो चाहिँ घाटामा गइसकेपछि यो चाहिँ बन्द गर्ने भन्नेमा सरकार चाहिँ पुग्यो।
हजुर,
पुगेपछि चाहिँ अनि तपाईँहरूले बन्द गर्न हामी त्यसै दिँदैनौँ भन्यौँ हामी मजदुरका लिडरहरूले।
हजुर,
हामी बन्द गर्न दिँदैनौँ भन्दाखेरि होइन, तपाईँहरूले यो मार्ग प्रशस्त गरिदिनुहोस्, यो फ्याक्ट्रीलाई चाहिँ यसरी बन्द भयो भने अनि फेरि यसको नयाँ तरिकाले चाहिँ सुचारू गर्ने यो उद्योगलाई भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर, हजुर, हजुर हजुर।
भनेपछि ठिक छ नि त, नयाँ तरिकाले सुचारू हुन्छन्, हाम्रा केही पुराना साथीहरूले जागिर खान पाउनुहुन्छ, नयाँ जेनेरेसनले नि खान्छ, नयाँ तरिकाबाट उद्योग सञ्चालन हुन्छ भनेर हामीले चाहिँ शैक्षिक अवकाश दियौँ।
हजुर, हजुर।
दिएको 75 साल माघको 3 गते चाहिँ यो चाहिँ हामीहरूलाई अवकाश दिएको। यो फ्याक्ट्री आज चल्ला भोलि चल्ला भन्दा आज 8 वर्ष भइसक्यो।
हजुर।
नचल्दा चाहिँ हामी पनि यसलाई चाहिँ हामीलाई पनि एकदम दिगदारी लागिरहेछ।
हजुर।
अब हिजो यसको कस्तो एउटा चल्दाखेरि 24 घन्टा फ्याक्ट्री चल्थ्यो, रातभरि यहाँ बत्तीहरू बल्थे, मान्छे आवजात हुन्थ्यो।
हजुर, हजुर।
त्यसको बाहिर बजार व्यापारहरू दुनियाँ दिवाना, अब गाउँतिरको सागहरू, दुधहरू, सामान्य तरकारीहरू बेचेर मान्छेले यहाँ जसले प्रत्यक्ष रोजगारी पायो उसले त प्रत्यक्ष लाभ भयो, अप्रत्यक्ष रूपमा पनि त यहाँको जनताहरूलाई धेरै फाइदा थियो नि त।
हजुर, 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 हो,
कसैका घर भाडा जान्थे होइन। यसले गर्दाखेरि यो अहिले नहुँदाखेरि अब हाम्रो चाहना चाहिँ यो उद्योग चलोस्, अब आउने सरकारले यसलाई चाहिँ इनिसिएस लिएर राम्रोसँग चलाओस् भन्ने चाहना छ र राज्यले चाह्यो भने यो फ्याक्ट्री चल्छ।
हजुर, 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 हजुर,
तर यसको एउटा कुरो के छ भने यो पुरानो टेक्नोलोजी हो।
हजुर,
यो चाहिँ यो टेक्नोलोजी तपाईँको रसिया हुँदै चाइना आयो, चाइनाबाट नेपालभित्रको टेक्नोलोजी हो।
हजुर,
यो चाहिँ अहिले यसको चाहिँ सबै सिस्टमहरू नै फेज आउट भइसक्यो भन्नुहोस् न।
हजुर, हजुर,
अब मलाई लाग्छ अब यो मिसिनका पार्ट पूर्जाहरू चाइनामा पनि यसको नपाउन सकिन्छ होइन।
हजुर, हजुर,
त्यसले गर्दा नयाँ टेक्नोलोजीभित्र आएर नयाँ तरिकाले चाहिँ यो फ्याक्ट्री चलाओस्।
हजुर, हजुर,
हामीलाई रोजगारी चाहिएन होइन।
हजुर, हजुर,
अब आउँदो जेनेरेसनले पाए र हिजो तपाईँको अनुभव छ, तपाईँले चाहिँ हरूले पनि आएर यहाँ केही समय चाहिँ भनौँ करारमा अथवा एउटा कन्ट्याक्टमा चाहिँ काम गरिदिनुपर्छ, सिकाइदिनुपर्छ भनेर यहाँ कसैले भन्यो भने हाम्रा त्यस्ता प्राविधिक साथी हामी लगायतका धेरै छौँ, सबै साथीहरू तयार हुनुहुन्छ।
हजुर, हजुर। के छ अब यो त्यति बेला तत्कालीन समयमा हजुरको त अब अनुभवले यो टायर चाहिँ अब एकदमै राम्रो विदेशमा पनि जाने त्यस्तो कुराहरू पनि सुन्न पाइन्छ नि मार्केटमा, के थियो खास त्यति बेलाको चाहिँ अब हजुरहरूलाई त अनुभव छ?
त्यो त म त तपाईँको फाइनल फिनिसको इन्चार्जै हो होइन, जहाँ डिस्प्याच हुन्थ्यो, जहाँ यो गोरखकालीको टायरहरू अन्तिम बनेपछि त्यो म फाइनल फिनिस इन्चार्ज।
हजुर,
त्यो भएको हैसियतले के भने यसको क्वालिटीमा कुनै नराम्रो थिएन।
हजुर,
यसको श्रीलङ्का, बङ्गलादेश, इन्डिया यो टायर जान्थ्यो, त्यो बेला पठाउँथ्यो होइन, राम्रै थियो।
हजुर, हजुर,
र नेपालमा पनि 30,000 किलोमिटर वारेन्टी भनेर एउटा थियो होइन। 30,000 किलोमिटर भित्र नै यो टायर फुट्यो पड्कियो भने त्यो कति किलोमिटर चलेर फुटे त्यसलाई हिसाब गरेर अर्को रिप्लेस दिने चलन पनि थियो।
हजुर,
भनेपछि यसको क्वालिटी नराम्रो थिएन।
हजुर,
अब यो व्यवस्थापकीय कमजोर होइन, देशले गर्नुपर्ने एउटा प्रतिस्पर्धा अब विभिन्न अहिले त आयो नि त, त्यसले गरेर बन्द भयो।
हजुर, हजुर, हजुर,
त्यही अनुसार हामीले अहिले नयाँ संरचना अनुसार चाहिँ हामी चल्नु पर्थ्यो।
हजुर,
त्यो बेलाको व्यवस्थापन राज्यले गरेन।
हजुर,
अब अहिले हामीलाई आशावादी छौँ कि अब अहिलेको गभर्मेन्टले गोरखकाली लगायत 7वटा उद्योगहरू चाहिँ नेपालमा चलाउने भनेर गोरखकाली यो नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि आएको छ होइन।
हजुर, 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 हो
अहिले बजेट भाषणमा पनि यसका गर्ला र केही गर्छु भनेकाले गर्नुहुन्छ कि भन्ने आशावादी चाहिँ हामी पनि छौँ।
हजुर, हजुर। पुरानै टेक्नोलोजीमा त यसलाई बनाएर त कुनै अब त्यो अर्थ पनि हुँदैन कि त, किन भन्दा यो पुरानो टेक्नोलोजी भएको भएर प्लस यहाँ त्यो धेरै व्यवस्थापकीय कमजोरीले गर्दा पनि यो बन्द भयो होला होइन। अब चाहिँ के यसलाई नयाँ टेक्नोलोजी नै लिएर आएर, अब यो जमिन त छँदैछ, कि नयाँ टेक्नोलोजी नै लिएर आएर बनाउनु पर्ने अवस्था हो कि अब यसैलाई अब फेरि अझै बनाएर मर्मत गरेर चलाउन सक्ने अवस्था हो कि के हजुरलाई अब
यस्तो हो, तपाईँको यो उद्योगमा अहिले अब जे जस्तो तरिकाले चलेको छ यसलाई मर्मत सम्भार गरेर यो 22 टायर टेक्नोलोजी हो, हैन। नेपालको बाटो सुहाउँदो हाम्रो धेरै बाटो कच्ची बाटाहरू छन्, हैन, धेरै बाटो कच्ची बाटोहरू छन् नि, त्यो टायर चाहिँ 22 टायरले एकदम राम्रो हुन्छ। त्यो भएर अहिले यही हाल मौजुदा भएकोलाई सञ्चालनमा ल्याएर अब यसलाई बिस्तारै चाहिँ यसको टेक्नोलोजी चेन्ज गरेर यसको सबै मर्मत सम्भार गरेर अगाडि त बढियो भने यो नचल्ने भन्ने कुरा हुँदैन के। त्यो यसको के छ भने यो अलिकति महँगो प्रविधि छ। यो अहिले हाम्रो फर्नेस ओइलबाट बोइलर चल्छ, हैन। फर्नेस ओइल त महँगो छ नि त, त्यसले गर्दाखेरि फर्नेस ओइल महँगो छ, त्यो छ। अब अन्त हुक्स बोइलर, भुसे बोइलरहरू आइसक्यो, हैन। 1 केजी स्टिम निकाल्नलाई 1 लिटर चाहिँ फर्नेस ओइल लाग्यो भने त्यहाँ कति हुन्छ? त्यसको अब अहिलेको मूल्य कति छ मलाई थाहा छैन, त्यो पहिलाको 94 90 यस्तो थियो, हैन। अब भुस त 3-4 रुपियाँ किलो पाइन्छ नि त, त्यसले गर्दाखेरि त्यो धेरै आकाश जमिन फरक पर्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ त्यसको पार्टहरू पनि चेन्ज गर्दै लानुपर्छ, हैन। यो गर्न सक्यौँ भने अब हेर्नु न, अहिले नेपाल सरकारले जग्गा अधिग्रहण गर्नु पऱ्यो भने कति समस्या छ जनताको। हामीसँग यहाँ अहिले चान्चुन 700 रोपनी जग्गा, 700 रोपनी जग्गा, 700 रोपनी जग्गा चाहिँ अहिले हामीसँग छ, बिल्डिङहरू छ, पानीहरू छ, विद्युत नजिक छ। यो सबै कुराहरू त तपाईँको त हाम्रो भौतिक चिजहरू त हामीसँग छ नि त। अब त्यसमा अलिकति टेक्नोलोजीलाई चाहिँ अपग्रेड गरेर नयाँ चाहिँ तरिकाले चल्यो भने नचल्ने भन्ने त कुरै छैन नि, चल्छ, तर त्यो समयअनुसार चल्नु पऱ्यो नि त। हिजो तपाईँको अब हामीले सामान्य बुझ्ने भाषामा भन्दा नि हिजो धान ढिकीले कुटिन्थ्यो, मेल आयो, मेलभन्दा नि राम्रो त अहिले सोलर, होइन? त्यो जुन एउटा धान कुट्ने पनि त अहिले त होइन अपग्रेड भयो नि हो।
अपग्रेड भयो,
त्यो मैले चाहिँ यसको चाहिँ अपग्रेड गर्नुपर्छ भनेको त्यही हो।
फिलहाल यसलाई चाहिँ चलाउँदै गर्ने, बिस्तारै चाहिँ अब हाम्रो जमिन पनि छ, यसलाई चाहिँ अपग्रेड गर्दै
अपग्रेड गर्दै गर्ने। अहिले कुनै जग्गाहरू अधिग्रहण गर्न सरकारलाई समस्या छैन। यो तपाईँको मलाई लाग्छ मैले बुझेसम्म त्यो बेलामा जम्मा 1 करोड 14 लाखमा लिएको जमिन त्यो 2042 सालभन्दा पहिला त्यो बेलामा लिएको भने यसको अहिले प्रोपर्टी भ्यालुएसन हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो, होइन?
यो सबै जमिन
यो त राज्यलाई त सजिलो छ नि। अनि यस्ता उद्योगहरू चलाइदियो भने अनि सरकारको पनि नीति युवालाई विदेश जान रोक्ने भनेको छ, रोक्ने भनेको त त्यसै एयरपोर्टमा चाहिँ भिसा नदिएर रोकिने होइन नि त। यस्तो कल कारखाना खोल्यो भने राज्यले अहिले 7वटा उद्योग खोलायो भने त एउटामा 500 को दरले 3000 3500 युवा त रोकिन्छ नि त। रोकियो भने उसका जान परिवारहरू गर्दाखेरि त 35,000 मान्छेलाई चाहिँ एउटा बेनिफिट हुन्छ होला, होइन? सरकारको नीति अनुसार त उद्योग त चलाउनु पऱ्यो नि त। तर हामी चाहिँ यो उद्योग चल्छ भन्ने चाहिँ आशावादी छौँ र चल्छ पनि। किन हामी हिजो यहाँ काम गरेको अनुभवले हामीलाई त यहाँ त मिसिन कसरी चल्छ, मिसिनले के गर्छ भन्ने छ नि। अहिलेलाई त्यहीबाट सुरु गरेर सिस्टमलाई चेन्ज गर्दै लगेर अपग्रेड गरेर चाहिँ गऱ्यो भने चाहिँ गोरखाली चल्छ। तर यही सिस्टममा धेरै लामो टाइम चाहिँ चलाउनु हुँदैन।
हजुरले यहाँ
काम त धेरै वर्ष गर्यो, तर थाहै 13-14 वर्ष थाहै गर्यो।
के छ तपाईँलाई अहिले पेन्सन सेन्सन त्यस्तो के यत्तिकै निस्किनु भयो?
छैन, त्यतिकै गयो।
अलिअलि उपदानहरू त्यस्तो केही दियो कि दिएन?
थियो अलिअलि थियो, हामीसँग धेरै थिएन त्यो हाम्रो पालो।
अब यो उद्योग खोलिदियो हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ हजुरहरूलाई चाहिँ?
खोल्दै त हुन्थ्यो हामीलाई त, अब हामीले गर्नु नसक्ने।
हजुर, हजुरहरूले गर्न नसकिने छोराछोरीले गर्थ्यो होइन?
उद्योग खोल्दा राम्रो हुन्थ्यो।
हजुरले चाहिँ ड्राइभर भन्नाले के गर्नुहुन्थ्यो, कस्तो भन्नाले के कुन कुन कस्तो चाहिँ गाडी?
म चाहिँ कार चलाउँथेँ म।
ए हजुर।
यहाँको हाकिमलाई म यहाँबाट काठमाडौँ ओहोर दोहोर गर्थेँ।
ए हजुर, यो
सुन्नुभयो होला हाकिम यहाँको त्यो इन्दुबहादुर साई भन्ने।
ए हजुर।
उहाँलाई बोक्थ्यौँ हामी।
अनि हजुरको अनुभवमा अब हजुरले त अलिअलि अब ड्राइभर भएपछि त अलि थाहा हुन्छ नि त, के कारणले चाहिँ बन्द भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो घाटैमा हेरेर नै थाहा ऊ भयो हो, घाटै भएको होला, घाटै भएर हो।
घाटै भयो यहाँ, यहाँ अब भित्री व्यवस्थापन पनि मिलेन होला।
मिलेन।
हजुर हजुर।
पार्टी सिस्टम भयो, पार्टी उपाधिले पनि सोच्ने, उपाधिले नै सोच्ने गरे
पार्टी सिस्टम भयो।
भन्नाले यो चाहिँ लुटेर खाने मात्रै ठाउँ भयो, अनि त्यो भएर चाहिँ बन्द भयो।
बन्द भयो,
खास त्यही हो।
हजुर हजुर।
मेरो पाला मैले सम्झेअनुसार यहाँ अलिअलि टायर त अलिअलि बनाउँथ्यो कि, सबै पुरै त बनाउँथेन, अलिअलि टायर उत्पादन नै हुन्थ्यो, भएको पनि थियो। अब त्यसपछि माओवादी आन्दोलन भयो, त्यसपछि बन्द भयो टायर। अहिलेको सरकारले अब यति बजेट पास गरेर यति यहाँ बनाइदिए मात्र, चलाइदिए मात्र धेरै हजारौँ युवाहरूले रोजगार पाउँथे, विदेशी नै पर्थेन।
आफ्नै देशमा सरकारी जागिर खान पाउँथे, पेन्सन हुन्थ्यो।
म राजेन्द्र लोहनी, गोनापा 13, म बस्ने रामसाटोल, म यहाँको स्थानीय है।
हजुर। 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 हजुर।
अब यो फ्याक्ट्री सुरु भएदेखिको हामी यहाँको स्थानीय हो।
हजुर।
धेरै दुःख नि गरियो, जागिर त खाइएन, नखाए पनि अरूले खाए पनि हामीले सेवा त पाइएको थियो नि त।
हजुर। हजुर हजुर।
बिजनेस व्यवसाय गरेर फ्याक्ट्री राम्रो चलेको हो, 3 सिप चल्ने फ्याक्ट्री हो यो, चलेको हो, हामीले देखेको होइन।
हजुर। हजुर। हजुर।
अब यहाँ अब तपाईँको पूर्वदेखिको लिएर पश्चिम महाकाली सबै यहाँ सब ठाउँको मान्छेहरू आएर काम गरेर खाए होइन।
हजुर हजुर।
बच्चाहरू अब उहाँहरूको बच्चाहरू पढाउने यताउति गर्ने, राम्रो बोर्डिङमा पढाउने, पढे बच्चाहरू पनि अब कसैको अब इन्जिनियर भए, कसैको डक्टर भए यहीँ पढाएर होइन।
हजुर। हजुर हजुर।
अब कसैको अहिले अस्ट्रेलिया छ, कसैको अमेरिका छन्, कसैको जापान छन् होइन।
हजुर।
अब त त्यसरी भयो। अब लास्टमा तपाईँको चाहिँ मार कसलाई पऱ्यो भन्दा त हाम्रो यो जुन देउराली गाविस थियो पहिला, अहिले नगरपालिका भयो भन्दाखेरि हाम्रो यहाँको स्थानीयलाई ठुलो मार पऱ्यो क्या।
हजुर हजुर। हजुर। हजुर, यो बन्द हुँदाखेरि
बन्द भएपछि किन मार पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ अब फ्याक्ट्रीमा जागिर खाने उमेरसँग जागिर खायो, फ्याक्ट्री बन्द भयो।
हजुर। हजुर।
फ्याक्ट्री बन्द भइसकेपछि अब तपाईँको चाहिँ अब विदेश जाने उमेर पनि छैन, बाहिर गएर जागिर खाउँ सकिँदैन, उमेर छैन।
हजुर। हजुर।
कोठा भाडा लिएर अब बसेर खाएर त्यो अहिलेको नेपालको जागिरले पुग्दैन।
हजुर।
त्यो कारणले गर्दा चाहिँ एकदम मार परेको चाहिँ हाम्रो यहाँको स्थानीयलाई।
हजुर।
कमसेकम स्थानीय यहाँ यस्तो यत्रो फ्याक्ट्री छ, 600-600 रोपनीको जग्गाको फ्याक्ट्री छ।
हजुर।
यहाँ त तपाईँको त 2-4वटा फ्याक्ट्री अरू पनि चल्न सक्छ क्या, टायर फ्याक्ट्री बाहेक।
हजुर हजुर।
यसरी चाहिँ राज्यले यो चलाइदिन सक्ने हो भने यहाँ 1000-1500 मान्छेले रोजगार पाउँछ हो।
हजुर। हजुर।
रोजगार पायो भने कमसेकम हाम्रो यहाँका स्थानीयले केही नभए 40% मान्छेले त जागिर पाउनुहुन्छ नि त।
हजुर। हजुर हजुर।
40% चाहिँ एउटा चाहिँ मान्छेले जागिर पायो भने त्यो 40% मान्छेहरू 40 धुर घरले चाहिँ जागिर पायो भने तपाईँको चाहिँ 40 दुना 80 परिवार पालिने भयो क्या।
हजुर हजुर।
एउटा चाहिँ सामान्य नि, कसैको 4 घर होला, 4 परिवार होला, कसैको 3 होला, कसैको 2 होला।
हजुर।
हामीले चाहिँ सानो राख्दाखेरि 80जनाले त त्यसरी पालिने भयो।
हजुर।
भन्दा अहिले कति मार छ भने तपाईँको हाम्रो यो भन्ने भने यो स्थानीयलाई चाहिँ अब बाहिर जाउँ, बाहिर पनि देखिहाल्नु भयो, खाडी मुलुक गएर चाहिँ काम गर्ने त्यही हो होइन।
हजुर। हजुर।
लगानी गर्नुपर्छ 4-5 लाख रुपियाँ, पैसा आउँछ 40-50 हजार रुपियाँ।
हजुर। हजुर।
म पनि एउटा बाहिर गएर अनुभव गरेर आएको मान्छे हुँ होइन।
हजुर।
त्यही भएर हामीले जति सक्दो यो फ्याक्ट्री चाहिँ चलोस्, चलाउन पर्छ भनेर चाहिँ अब हामीले स्थानीयले पनि पहल गरेकै हो पहिला होइन।
हजुर। हजुर।
त्यही भएर हाम्रो यो देखाइअनुसार चाहिँ फ्याक्ट्री चल्छ, नचल्ने होइन। यहाँ धेरै चाहिँ प्रतिनिधिहरू आएर पनि हेर्नुभयो, हाम्रो चाहिँ उद्योग मन्त्री पनि आएर हेर्नुभयो, हाम्रो अस्ति भर्खर उद्योग मन्त्री पनि आएर हेरिदिनु भयो, उहाँले पनि म पहल गर्छु भन्नुभएको छ।
हजुर। हजुर।
सबैको चाहिँ आश चाहिँ चलाउने सकारात्मक छ।
हजुर।
कसैले यो बन्द हुन्छ यो चल्दैन भन्ने चाहिँ कसैको छैन क्या।
हजुर।
चल्छ, नचल्ने होइन।
हजुर।
राज्यले चाह्यो भने यो चल्छ।
हजुर।
यो चल्दियो भने हामीलाई ठुलो राहत हुन्छ, हामी यहाँको स्थानीयलाई ठुलो राहत हुन्छ क्या।
हजुर। हजुर।
किनभने तपाईँको हेर्नुहोस् अहिले यति यस्तो छ कि यस्तो भइसकेको छ कि तपाईँको बिहान खायो बेलुका के खाने हो, बेलुका त खायो बिहान अब के खाने हो, बच्चा बिरामी भयो उपचार गर्नु त लाने, उपचार गर्नु त लाने, कुन पैसाले उपचार गर्ने त?
हजुर। हजुर।
कमसेकम एउटा जागिर भएको, यहाँ जागिर भएको भए त तपाईँलाई चाहिँ एउटा चाहिँ कुनै एउटा सहकारीले पैसा दिन पनि एउटा चाहिँ आश हुन्छ नि त, यसले जागिर खाए दिन्छ, महिना पुगेपछि दिन्छ भन्ने हुन्छ।
हजुर।
त्यो पनि स्थिति छैन। त्यो कारणले गर्दाखेरि अहिले एकदम धेरै मार परेको चाहिँ हाम्रो यो देउराली गाविस भनौँ, हाम्रो यो पहिला देउराली गाविस हो, हाम्रो यो वार्ड नम्बर 13 को चाहिँ स्थानीयवासीलाई चाहिँ एकदम ठुलो मार छ है।
हजुर। हजुर।
त्यही भएर चाहिँ यो फ्याक्ट्री चलाउन तपाईँले पनि अब आफ्नो उसबाट चाहिँ ठुलो पहल गरिदिनु होला।
हजुर।
अब हामी स्थानीयले भन्ने नि यही नै हो, हामीले देखेको यही हो। फ्याक्ट्री पहिला राम्रोसँग चलेको फ्याक्ट्री हो, 3 सिप चलेको फ्याक्ट्री हो यो।
हजुर। हजुर।
यो चल्छ, नचल्ने होइन।
हजुर।
जस्तै अब यो ईश्वर दाइले भने जस्तै अब अहिले सुरुमा अब यो पुरानै टेक्नोलोजीबाट अलि चलाएर चाहिँ सुरुवात गर्दै गरौँ।
हजुर। हजुर।
यहाँ कतिपय मेटेरियल छन्, चल्ने चलाउँ, नचल्ने चाहिँ त्यसलाई कबाडीमा बेच्ने हो कि होइन। यहाँ कति गाडीहरू कुहिएर गएका छन्, यसलाई चाहिँ जमानामै चाहिँ राज्यले चाहिँ चाह्यो भए यसलाई चाहिँ के अरे
लिलाम गर्न
लिलामी गरेर चाहिँ बेचिदिएको भए यहाँ कति चाहिँ गाडीहरू थियो त्यो कबाडीमा लान्थ्यो होला, केही पैसा हुन्थ्यो हेर्नुहोस् होइन। यहाँ कति एकपल्ट यहाँ सिसौ थियो पुरै, सिसौ काटेपछि त्यसरी यहाँ खयर छ, यहाँ करोडौँको खयर छ। राज्यले चाह्यो भने यहाँ पैसा त यहीँ छ क्या, राज्यले चाह्यो भने तपाईँको चाहिँ गर्न सक्थ्यो।
हजुर हजुर।
अब यसरी चाहिँ यो फ्याक्ट्री चलाइदिए सबैभन्दा राम्रो चाहिँ बाहिरी मान्छेलाई भन्दा पनि हाम्रो स्थानीयलाई त ठुलो राहत हुन्थ्यो क्या।
हजुर।
यहाँको मान्छेलाई अब तपाईँले मैले भने नि देशलाई त तपाईँ त्यसै राम्रो हुने भयो, देशलाई त्यसै राम्रो हुने भयो।
अनि देशलाई पनि,
जस्तै अब म एउटा विदेश गएर गाडी चलाएर आएको मान्छे हो, म यहाँ पनि गाडी चलाउँछु।
हजुर हजुर
कमसेकम मैले मेरो घर अगाडि टायर फ्याक्ट्री छ, मेरो गाडीमा चाहिँ टायर कहाँको छ भन्दा त चाइनाको छ, इन्डियाको छ, थाइल्यान्डको छ।
अँ
कमसेकम यो यसो हिँड्दाखेरि गोर्खालीको टायर छ है, ए मेरो त गोर्खाली टायर त्यहीँ नजिक छ भने मैले पनि अन्त गएर प्रचार गर्न पाएँ।
अँ
मलाई कति रमाइलो लाग्थ्यो होला, कति खुसी लाग्थ्यो होला।
हजुर
मलाई सोध्छन्, म जान्छु नि पूर्व पश्चिम जता जता जान्छु, भाइ कहाँ घर कहाँ हो यसो परिचय गर्दाखेरि कहाँ भन्ने, गोर्खाली टायर चिन्नु भयो?
हजुर
चिनेको छु, हो त्यहीँ हो मेरो घर। अनि त्यो फ्याक्ट्री चलेको छ?
हजुर
चलेको छैन, अहिले बन्द छ। के कारणले बन्द भयो? अब यस्तै यस्तै, अब त्यही हो के हो बन्द हुने भन्ने कुरो अब के कारणले बन्द भयो यहीँ बुझ्नुपर्छ। अब हामीलाई त्यति थाहा हुन्न, हामी त स्थानीय हो, चल्दा चल्दा बन्द भयो भन्ने कुराहरू हुन्छ।
हजुर हजुर
त्यही भएर फ्याक्ट्री चल्छ नचल्ने होइन, जे होस् अब राज्यले चाहिँ यसलाई पहल गर्नु पऱ्यो, चाहना राख्नु पऱ्यो, राज्यले चाहना राख्नु पऱ्यो।
हजुर हजुर चाहना राख्नु पऱ्यो। हजुर
अब यस्तो यो अहिलेको चाहिँ हाम्रो बालेन सरकारले चलाउँछु भने अस्ति अब अर्थमन्त्रीज्यूले पनि 7वटा उद्योग खोल्ने भन्ने कुरा गर्नुभएको छ के अरे, आशावादी छौँ हामी।
हजुर हजुर हजुर
अब यो आश मात्रै नदेखाउनुहोस्। अब जो पनि नेताहरू आउँछन् पहिला पहिला चाहिँ के थियो भने अब खालि यसलाई नै चाहिँ गोर्खा चाहिँ 2 नम्बर क्षेत्र छिरेपछि के हुन्छ नि यसलाई नै चलाउने भनेर चाहिँ उनीहरूको एउटा चाहिँ चुनावी चाहिँ एजेन्डा पारेर एजेन्डा राखेर चाहिँ भोट मागेर पहिला प्रचण्डलाई पनि जिताएर पठाएको यही क्षेत्रबाट हो, प्रधानमन्त्री हुनुभएको हो है।
एजेन्डा हो। अँ अँ हजुर हजुर
त्यतिखेर प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रो सुरेन्द्र पाण्डे के अरे अर्थ के अरे उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो।
हजुर अँ मुख्यमन्त्री। हजुर
त्यो ठुलो ठुलो नेताहरू हुँदा पनि यसलाई केही पहल भएन।
हजुर
जे होस् अब यसताल चाहिँ अलिक अब चलाउने भनेर चाहिँ अब बजेट भाषणमै बोल्नु भएको छ के अरे, अब त्यो पुरा गर्नुहोस्।
हजुर
अब हाम्रो पनि तपाईँहरूलाई शुभकामना छ, चलाएर देखाउनु भयो भने जे होस् तपाईँहरूलाई पनि हाम्रो नेपाली जनताले ठुलो चाहिँ आशीर्वादै दिन्छन् क्या, आशीर्वाद दिन्छन् यहाँ।
हजुर हजुर आशीर्वादै दिन्छ। हो हजुर।
गोरखकाली रबर उद्योग यो एउटा केवल कारखाना मात्र होइन, यो त नेपाली स्वाभिमान र आत्मनिर्भरताको एउटा ऐतिहासिक धरोहर हो। विगतमा जे जस्ता उतार चढाव आए पनि अब नयाँ सोच र नयाँ ऊर्जाका साथ यो उद्योग फेरि बिउतिने पर्खाइमा छ। हाम्रो आफ्नै उत्पादन हाम्रै गौरव। स्वदेशी उत्पादनलाई माया गरौँ, देशको अर्थतन्त्रलाई बलियो बनाऊ। गोरखकाली रबर उद्योग फेरि उठ्नेछ, फेरि गुड्नेछ।